यति बेला हामीसँग हुनुहुन्छ कलाकार द्वय हरि उदासी र सविता भट्टराई हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you sir, नमस्कार।
धन्यवाद।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज रिहाई हुनुभएछ हैन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, होइन, अब यस्तो छ, जस्तो अब त्यो कानुनले के के गरेको छ, कानुनी पाटोहरू त हामीलाई एक्ज्याक्टली थाहा छैन होइन। सबभन्दा ठुलो कुरो के छ भनेदेखि अब यहाँ चाहिँ अब के छ, हिरासतमा राख्न मिल्ने नमिल्ने कुराहरू मैले सुनेअनुसार चाहिँ उहाँ परिवारको जिम्मा लगाएर चाहिँ हाजिरी जमानीमा छोडेको भन्ने मैले कुरा बुझेको छु होइन। अब यस्तो छ कि अब यस्ता राजनीतिमा उतार चढाव नभएको होइन, हिजो पनि त्यस्ता खालका घटनाहरू नभएका होइनन्, त्यस्ता खालको घटना भएको थियो। अब घटना हुँदाखेरि अब दोषी को भन्ने खालको कुरा आउँछ, अब चाहिँ प्रमाणहरू पुग्यो पुगेन त्यो पनि हामीलाई थाहा छैन। खासै अब हामी चलचित्र कर्मीहरू, कलाकर्मीहरू हामीलाई यो राजनीति विषयमा त्यति चासो पनि राख्दैनौँ। अब किन छोडियो, भोलि अब छोडिसकेपछि के के हुन्छ, अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला।
सविताजी के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, म चाहिँ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हरि सरले भनेको एकदम राइट हो। किन भन्दा अब भनौँ न कानुनी कुरामा त अब हामीले दखल अन्दाजी गर्ने कुरा बिल्कुलै होइन, किन भन्दा त्यो त अदालतसम्म पुगेको कुरा होइन, सबै कुरा। अब किन चाहिँ उहाँलाई छोडियो भन्दा उहाँ एउटा त स्वास्थ्यको कारण पनि होला सायद होइन।
होइन, केही समय अगाडि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भन्नुभएको थियो यो अपरिपक्व निर्णय र हतार गर्नुभयो सरकारले, हतार गर्यो सरकारले, केही समय पछाडि प्रक्रिया पुऱ्याएर अनुसन्धान गरेर होइन के अरे गिरफ्तार गरेको हो भने, नियन्त्रणमा लिएको हो भने पछि छुट्नु पर्दैन थियो होइन।
हजुर हजुर,
यो चाहिँ हतार सरकार गठन भएको भोलिपल्टै अथवा मन्त्रालय सम्हालेको गृहमन्त्रीले गृह मन्त्रालय सम्हालेको भोलिपल्टै चाहिँ यो गिरफ्तार गरिनु चाहिँ भोलि गएर तपाईँको अदालतले यो प्रक्रिया पुगेन छोडिदिनुहोस् भन्यो भने सरकारको इज्जत कहाँ जान्छ होइन?
रातै। हजुर हजुर
यो अपरिपक्व निर्णय भयो भनेर भन्नुभएको थियो त। अब केही दिन पछाडि अदालतले छोडिदिन्छ अनि के कस्तो के जवाब दिन जनतालाई भन्ने भएको थियो त हर्क साम्पाङले त?
हजुर हजुर। अब यहाँ चाहिँ के छ भन्दा नि यो विषयमा चाहिँ होइन, अब उहाँहरूले भनौँ न अब त्यो पदमा पुगिसकेपछि कसरी काम गर्नुपर्छ भन्ने त उहाँहरूलाई थाहा हुनुपर्ने हो। तर अब भनौँ न त्यो त 3 घन्टा नबित्दैको निर्णय थियो होइन। सायद अब भनौँ न त्यति बेलाको घटनाक्रमलाई लिएर उहाँहरूले भनौँ न छिटै हतारै गर्नु भएको जस्तो अब भनौँ जनतालाई लाग्छ। उहाँले भनौँ न हर्क साम्पाङले जे भन्नुभयो अपरिपक्व भनेर उहाँहरूले अब छिटै नै एकैचोटिमा अब उहाँको केही समर्थकहरूले भनेका थिए होइन, किन चाहिँ पक्राउ पुर्जी बिना, किन चाहिँ भनौँ न राति नै गरियो भन्दाखेरि त्यो कारणले पनि हुनसक्छ जस्तो लाग्छ। अब किन अरू कुरा भन्दा नि अब राजनीतिमा कसले के गर्छ भन्ने नै थाहा हुँदैन कि हामीलाई, कोसँग के होइन हजुर हजुर
सबभन्दा ठुलो यो चाहिँ मैले चाहिँ देखेको कुरो चाहिँ नेपालमा चाहिँ के छ भनेदेखि होइन, यो सबैभन्दा दुःख लाग्दो कुरो है। अब अहिले पनि चाहिँ अहिलेको परिवेश हेर्ने भनेदेखि रात दिन समात्ने कुरादेखि केही पनि भएको छैन, पक्रिने मात्रै। हाम्रो कुरा खोइ त नि, हाम्रो दुःख हाम्रो पीडा हामीले साथी भइरहेछौँ, महँगी त्यतिकै बढाएको छ, सबै वारवार्ती छ, हामीले हाम्रा घटनाहरू घटिरहेछन् दिनका दिन, हाम्रा समस्याहरू जिउका त्युँ छ। अब हामीले फलानलाई पक्रेर वा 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 गरेर ताली बजाउने कि अब के हो थाहा छैन होइन।
होइन, हुन त तपाईँको सरकार गठन भएको धेरै दिन भएको छैन हरिजी नि, तपाईँको सरकार गठन भएको धेरै दिन भएको छैन।
के हो भने यो
यद्यपि पनि यो छोटो समयमा हामीले धेरै कुरा आशा गर्नु त हुँदैन, तर अहिले नेपालमा महँगी अचाक्ली बढेको छ, त्योतिर सरकारको कहीँ ध्यान गएको चाहिँ देखिँदैन।
हामीले आशा गरेको होइनौँ
कि त अलिकति ध्यान दिएर महँगीलाई कसरी नियन्त्रण गर्ने भन्नेतिर
हो, त्यो भने त्यही भने जहिलेसम्म जुनसुकै सरकार बनोस्, जनताका समस्याहरू, जनताका मुद्दाहरू होइन, जनताका दैनिकी जीवनीमा जसले जुन सरकारले ध्यान दिँदैन त्यो सरकार असफल हुन्छ, त्यो सरकार हामीसँग सन्तुष्ट पनि हुँदैनौँ। हेर्नुहोस् होइन, अहिले पनि हेर्छु अब कम्तीमा ठिक छ, अब पेट्रोलको भाउ बढाएको छ, ठिकै छ, मैले माने, तर कम्तीमा भन्नु सुन्नु होइन होइन, मेरो कुरा बुझ्नु भएन, मेरो कुरा बुझ्नु भएन तपाईँले, मेरो कुरा बुझ्नु भएन।
अनि पेट्रोलको भाउ त तपाईँको सुन्नु अन्तर्राष्ट्रिय बजारमा भर पर्छ, पेट्रोलको भाउ ठिक छ, तर खाद्यान्न होइन तेलहरू त तपाईँको यहीँ उत्पादन गर्न सकिन्छ।
थाहा छ अन्तर्राष्ट्रिय भाउ बढ्यो होला के होला, तर सम्बोधन त गरिदिनु पर्यो नि, जनतालाई यस्तो पिर परेको छ भनेर भनिदिनु पर्यो, जनतालाई मार्का परेको छ भनिदिनु पर्यो। खाद्यान्न हामीले हेर्नुहोस् बजार भाउ, त्यो चुनावीको खर्च जहिले पनि जहाँ जुनसुकै सरकार आओस् त्यो चुनावी खर्च हामीले नै बिहोर्ने हो।
चुनावका समस्याहरू चाहिँ जति खर्चहरू भएको छन् त्यो हामीले नै बिहोर्नु पर्ने हो। अहिले पनि मैले भन्नु खोजेँ जनताको समस्या मैले रातारात जादुको छडी गरेर विकास हुनुपर्छ अथवा यो गरिदिनुपर्छ मैले भने होइन। जनता कम्तीमा जनताको मुद्दाहरूमा त सम्बोधन गरिदिनुहोस्, जनताको समस्याहरूमा त बोलिदिनुहोस्, यी मात्रै हो। भोलि हामी आशा गर्ने चाहिँ के त जहिले पनि है। त्यस कारणले हामीले पाउने के त, जस्तो जहिले पनि फेसबुकमा हेर्छौँ हामी, अब उहाँहरू चाहिँ अब फेसबुकमा मात्रै हामी चाहिँ पत्याइदिनु पर्ने पनि होइन होला। किन भन्नुहुन्छ भनेदेखि अब न्युज बनाउनेहरूले तपाईँले एउटा न्युज बनाउनुहुन्छ, अर्कोले अर्को न्युज बनाउँछ, अर्कोले अर्को न्युज बनाउँछ, अब हामीले पत्याउनु चाहिँ के हो त होइन? हामी नै अनभिज्ञ छौँ, हामी अलमलमा छौँ। त्यस कारणले यी कुराहरू प्रश्न उहाँहरूले मुखबाटै भनिदिनु भएको भएदेखि हामी यो गर्छौँ, जनताको लागि यो गर्दैछौँ, अब यो हुन्छ भनेर भनिदिनु भएको भएदेखि त्यो पनि उहाँहरू बोल्दा पनि बोल्नुहुन्न, भन्दा पनि भन्नुहुन्न होइन। मात्र हामीले बिहान उठेर हेर्दाखेरि अब जनताको क्युरियोसिटी चाहिँ के भएको छ भने हामीले हिन्दी फिल्म हेरे जस्तो अब चाहिँ कसलाई पक्रिन्छ, अब कसलाई चाहिँ जेलमा लान्छ। यो जेलमा लानु र पक्रिने कुरा मात्र ठुलो होइन, हाम्रो मुद्दै आएन, हाम्रो मुद्दा हाम्रो जनताको समस्या कुरा विषयमा कहिले आएन। अब हामीलाई न हर्ष न विश्वास भने जस्तो अब हामीलाई चाहिँ हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रिँदा पनि न हामीलाई हर्ष न विश्वास होइन। हामीलाई यो कुरासँग सरकार न हाम्रो आफ्नै कुरासँग सरकार रह्यो, हामीलाई केही पनि भएन। कसलाई पक्रेर पनि हामीलाई केही हुँदैन, कसलाई नपक्रेर पनि हामीलाई केही हुँदैन। यो चाहिँ अब जहिले पनि के हुँदो रहेछ भन्दा मैले एउटा देखेको कुरो चाहिँ सत्तामा जो गयो उसले आफ्नो शक्ति चाहिँ देखाउँदो रहेछ क्या। यी मात्रै भयो नेपालमा, जोसुकै आओस्, चाहे जेन्जी आओस्, चाहे फेन्जी आओस्, चाहे लेन्जी आओस् होइन, जो पनि आफ्नो सत्तामा पुगेपछि आफ्नो शक्ति प्रदर्शन गर्ने मात्रै भयो। हाम्रो जनताको मुद्दाहरू कसैले पनि उठाइदिनु, प्लिज हाम्रा मुद्दाहरू पनि उठाइदिनुहोस्, हामीलाई परेका समस्याहरू भनिदिनुहोस् होइन। अहिले अब जे पनि अब यो अहिले चाहिँ भनौँ न अब चाहिँ कति असम्भव कुराहरू पनि आइरहेछन्, जस्तो चाहिँ प्राइभेट स्कुललाई चाहिँ अब चाहिँ खारेज गर्ने भन्ने कुरा पनि आइरहेछ। सबभन्दा एउटा कुरो चाहिँ लागु भयो त्यो राम्रो, जस्तो विद्याको पवित्र मन्दिरलाई राजनीतिकरण गर्नु भएन, त्यहाँ राजनीतिक थलो बनाउनु भएन, त्यहाँ चाहिँ भनौँ न चाहिँ पार्टी कार्यालय जस्तो बनाउनु भएन। यो मुद्दाहरू भोलि राम्रो भनेदेखि यो कुरा ठिक छ, ओके छ, होइन भनेदेखि अब के जस्तो भनौँ न के मलाई समात्ने भएन, समाजको कारवाही गर्न सक्नु पर्यो, त्यो क्षमता हुनु पर्यो, त्यो दक्षता हुनु पर्यो, त्यो कारणहरू हुनु पर्यो। अब हिजोको परिपाटीमा पनि हेर्ने, हिजोलाई हेर्ने भन्दा हिजो पनि त धेरै हतियारहरू छन् नि त, अझै पनि हिजो पनि त मान्छे नमरेका होइनन्, न मान्छे नमारेका होइनन् होइन। ती हतियारहरूलाई कारवाही खै त त्यो भएको छैन होइन। मैले त पटक पटक भनेको छु, अहिले दोहोरो हुनु पर्यो। जस्तो हिजो मलाई त मन दुख्छ, मैले भने मेरो सिंहदरबार जलाएको छ, मेरो संसद भवन जलाएको छ, देश चाहिँ द्वन्द्वमा गएको छ, अब त्यत्रा चाहिँ भाटभटिनीहरू जलेका छन्, भाटभटिनी किनभने त्यत्रा रोजगार पाइरहेको हो नि त, भनेपछि ती पनि छैनन्। अब अहिलेको सरकारले गर्छ भनेदेखि, गर्नै सक्छ भनेदेखि हिजोको उद्योग धन्दा, हिजो कल कारखाना, हिजो बन्द भएका कल कारखानाहरू चलाउन्, हेटौँडा चाहिँ कपडा उद्योग होइन, Chobar cement factory, Biratnagar jute mill, यी विभिन्न हिजो बन्द भएका कल कारखानाहरू खोलुन् सरकारले होइन। यो भयो भनेदेखि भोलि चाहिँ भोलिका दिनहरू चाहिँ हिजोको दिनमा भएका कुराहरू बिस्तारै परिपूर्ति गर्दा आयो भने ठिक हो। अब हाम्रो समस्या ज्यूका त्यौँ छ, फलानले यो गर्यो, ढिस्कानले यो गर्यो, अब कुन चाहिँलाई पक्रिन्छ होला, कुन चाहिँलाई जेलमा हाल्छ, हामी ताली बजाउनु बस्नु त होइन त, हाम्रो चाहिँ हर्ष विश्वास हेर्नुहोस् होइन र। हाम्रो समस्या तपाईँ
हामीलाई त सेवा सुविधा चाहियो भन्ने कुरो
हामीलाई केही चाहिएन, हामीलाई कसैलाई समातेर पनि हामीलाई चाहिँ भएन, कसैलाई नसमातेर हामीलाई के भएन, हाम्रै कुरा छ, हाम्रै दुःख छ, हाम्रै पीडा छ, हाम्रै समस्या छ।
केही काम त हुँदैछ। ओके, यता सविताजीतिर आउन चाहे, जस्तै सविताजी नि अघि हर्क साम्बाङको कुरा आइराखेको थियो र हर्क साम्बाङको कुरा आइरहँदाखेरि हर्क साम्बाङले यति बेला सुदूरपश्चिम होइन, एकदमै भारतकै सिमानामा होइन, दार्चुला जिल्ला पुगेर त्यहाँ झोलुङ्गे पुल निर्माण गर्न लाग्नु भएको छ। सुरुवातमा तपाईँको उहाँले एउटा पुल बनाउने भनेर इनिसिएसन लिनुभएको थियो, सहयोगको लागि आह्वान गर्नुभएको थियो, स्वैच्छिक दान होइन। तर सहयोग उठ्दै जाँदाखेरि झन्डै झन्डै अहिले दुईवटा झोलुङ्गे पुल निर्माण गर्न पुग्ने पैसा उठिसकेको छ होइन। केही नपुगेको होला, अब झन्डै झन्डै दुईवटा झोलुङ्गे पुल बन्न पुग्छ भन्ने कुरोमा आइरहेको छ। र त्यहाँनिर चाहिँ अहिले के भनेको छ भन्दाखेरि हर्क साम्पाङले चन्दाको धन्दा गर्यो होइन, अनि त्यो पारदर्शी पनि छैन, हिसाब किताब पनि छैन, कति खान्छ कति के गर्छ कति लगाउँछ भनेर कुरा काटिराखेका छन् एक थरी मान्छेले। फेरि महाकालीमा बनाउनु पर्ने पुल यता तपाईँको काठे दुम्लिङ भन्ने ठाउँमा चाहिँ शिलान्यास गर्यो भनेर कुरा काटिराखेका छ। त्यहाँको जनता यति खुसी छन् होइन, काठे दुम्लिङका जनताहरू होइन, त्यहाँ थुप्रोजना लाभान्वित हुने रहेछ त्यो पुलबाट पनि, चाहे त्यो यार्सा गुम्बा टिप्न जाँदाको त्यो बाटो होस्, चाहे स्कुल जाँदाको बाटो होस् होइन, तपाईँको वारिजे तपाईँको सानो स्कुल मात्रै पारी के अरे हाई स्कुल पढ्नलाई पारी जानुपर्ने, त्यो चाहिँ अब खोला तर्नुपर्ने, खोला तर्नु नसक्ने बर्खामा त्यो समस्या रहेछ। त्यहाँको जनता खुसी छन्, तर अरू मान्छेहरू चाहिँ कुरा काटिराखेका छन् क्या, आफू पनि माखो नमाने सिन्का नभाज्ने अनि अरूले गरेको पनि विरोध गर्ने।
त्यस्ता प्रवृत्तिका मान्छे थुप्रै छन् आज। त्यस्ता मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले बुझेको के हो, खास के भइरहेको त्यहाँनिर?
मलाई चाहिँ यस्तो लाग्छ क्या, अब होइन यो कुरा त अब सबैलाई थाहा छ, किन भन्दाखेरि हर्क साम्पाङले धरानमा जब मेयर हुँदाखेरि बनाएको त्यो पार्क पनि सबैले देखेका छन् होइन, श्रमदान गरेको पनि सबैले देखेका छन्।
हो
अब त्यही विश्वासले नै आज उहाँ संसदसम्म हुनुभयो होइन, जनताले विश्वास गरेर नै त्यहाँसम्म पुग्नु भएको भनौँ न। अनि उहाँले गरेको कामलाई मान्छेहरू यस्तो विपक्षी भइदिन्छन् कि अर्काले गरेको देखि नसक्ने, आफू पनि गर्न नसक्ने।
हो हो
किन भन्दाखेरि त्यहाँ चाहिँ एउटा बच्ची, सानो अब बच्चीलाई त्यो देखेर तुमलिङ तर्दै गरेको देखेर चाहिँ त्यो उहाँले तुइन तर्दै गरेको, सरी तुइन तर्दै गरेको देखेर चाहिँ उहाँले त्यो भन्नुभयो।
तुइन तर्दै गरेको।
त्यो सोच्नु पनि पहिला सुरुमा ठुलो कुरा हो क्या, यहाँ कसैको ध्यान पुगेको हुँदैन क्या त्यसो गर्न।
हो हो हो
त्यहाँ विकट ठाउँमा गएर चाहिँ यो बनाउँछु भन्ने, किनभने न त्यो ठाउँको स्थानीय हुन् हर्क साम्पाङ होइन, तर पनि त्यहाँ देखेकै भरमा त्यो सोच्नु भनेको त एउटा कुरा होइन,
एउटा कुरा
एकछिन तपाईँ जोडिन्छु।
त्यो पनि ठुलो कुरा हो।
ल ल ल
अनि अरू विरोधीहरू भनेको त यतिसम्म हुन्छन् कि धमिरा, उनीहरूलाई जति गरे पनि जस दिँदैनन् क्या, अर्काले गरेको आफूले गर्न त होइन फिटिकै नगर्ने, त्यो भनौँ न अब आफू त्यही ठाउँमा भएको भए उनीहरूको काम भनेको त्यहाँ होइन हर्क साम्पाङको ठाउँ साउन्डमै संसद भएका धेरै थिए नि त, पहिला पहिला पनि धेरैजना भएका हुन् नि त, त्यो ठाउँमा बसेर गरे चाहिँ के त होइन भनौँ न त्यो ठाउँमा।
होइन, अब होइन, आज हर्क साम्पाङको विरोध जो जसले गरिराखेका छन् होइन, ती विरोध गर्नेहरूले किन हर्क साम्पाङभन्दा अगाडि गएर त्यो ठाउँमा पुल बनाएन?
अनि अर्को कुरा, हजुर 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 हजुर
आज हर्क साम्पाङले गर्दै गर्दाखेरि होइन आहारले डाहा गरेर हुन्छ होइन, त्यो त्यो विरोधीहरूको फुला परेको आँखा त यत्रो यत्रो गोरुको जत्रो आँखा टिलटिल हेरिरहेको थियो नि, समस्या त देख्नु पर्थ्यो नि।
हजुर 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 एकदम हो।
त्यहाँको जनप्रतिनिधि थियो होला, सुन्न, जनप्रतिनिधि थियो होला, अरू थियो होला, किन गरेन भन्ने।
मैले भन्न खोजेको के, त्यहाँको जनप्रतिनिधिहरूको काम भनेको त यस्तो हो क्या, जनप्रतिनिधिहरूको काम भनेको अहिलेसम्म देखानुसार त चिल्लो गाडीमा त्यो भोट नपाउन्जेल र नजितुन्जेलसम्म चाहिँ होइन जनतालाई जिउ जिउ गर्ने, नमस्ते हजुर भने उहाँहरूको प्रपोजल पनि धेरै हुन्छ होइन।
अहिले म भन्छु
अब जब चाहिँ जितिसक्छ नि त्यसपछि उहाँले जनता चिन्नुहुन्न, चिल्लो गाडीमा हिँड्नु बाहेक उहाँहरूलाई अरू केही फुर्सद हुँदैन होइन।
अब
अहिलेसम्म शून्य बराबर गरिरहेको मान्छेहरूले त्यो भन्नु बिल्कुलै गलत हो। आफूले पनि नगर्ने, आफू त्यो ठाउँमा हुँदा त्यो ठाउँकै जनप्रतिनिधि त्यतिन्जेलसम्म कहाँ गएको थियो त? त्यो कुरा एकदमै राइट हो। त्यो ठाउँमा त ठुलो ठुलो आफ्नो ठाउँको विकास त गर्नुपर्ने हो नि त, त्यही ठाउँको विकास गर्छु भनेर चाहिँ त्यो जित्ने पद जित्ने अनि त्यो पनि नगर्ने, अनि अर्काले गरेको भनौँ न हर्क साम्पाङले त धेरैचोटि काम गरेर देखाइसकेका छन् त्यो धरानको पार्क होइन, त्यो श्रमदानदेखि लिएर हरेक कुरा।
होइन, धरानको पार्कमा तपाईँको आज करिब करिब 3-4 करोड जति त्यहाँको राजस्व उठिसक्यो क्या त्यो पार्कबाट।
हजुर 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 एकदमै एकदमै एकदमै। त्यो कारणले गर्दा उहाँ एउटा भनौँ न पब्लिक फिगर पनि, एउटा राजनीतिज्ञ पनि, सबैले चिनेको र रुचाइएको नेता मध्ये एक पर्नुहुन्छ होइन। उहाँले यदि गलतै गर्थ्यो भने त पब्लिकले भनौँ न बोलेर एउटा भनौँ न कोही मान्छे हुन्छ कसैले नचिन्ने मान्छेले यदि पैसा उठाएको थियो भने कमाउ धन्दा गर्यो भन्न मिल्थ्यो, तर एउटा चिनेर पब्लिकली बोलिसकेको मान्छेलाई चाहिँ भनौँ न प्रश्न चिन्ह उठ्छ नि त, उसलाई हरेक कुराको डर हुन्छ। किन भन्दा त्यो पदमा भएको मान्छेले चाहिँ त्यसरी गर्न खोज्दैछ भने मान्छेहरू औँला उठाउने विरोधीहरू त भनेको सधैँ विरोधी नै हुन्छन्। त्यो मान्छेहरूले कहिले विकास पनि गर्दैन, अर्काले गरेको पनि भनौँ अब चाहिँ यसले चाहिँ राम्रो काम गर्यो है देशलाई चाहिँ भनौँ कि त्यो ठाउँमा त नजर पुगेकै थिएन, त्यही ठाउँको जनप्रतिनिधिकै आफ्नो ठाउँमा विकास गर्नुपर्छ भन्ने थिएन। अब अर्काले विकास गरिदिँदा पनि त्यो गर्छन् भने मान्छेहरू भनेकै भनौँ न तपाईँले भने जस्तै तिनीहरू त्यो पदमा बसेको चाहिँ त्यही पद असुल्ने र जनताको रगत पसिना चुस्न मात्र बसेका हुन्, त्यो बाहेक अरू केही होइन। यस्ता विरोधीहरूलाई त भनौँ न अब के भन्नु, धमिराहरू भन्न चाहन्छु म।
हजुर हरि सर, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भने यो समस्या अहिलेदेखि मात्र होइन है।
आहा।
सबभन्दा ठुलो कुरो म के भन्छु भने हाम्रा शीर्षस्थ नेताहरू हुनुहुन्छ प्रचण्ड होइन, जसले माओवादीको भोटमा चाहिँ सबैलाई माओवादी बनाएर भोट जितेर उहाँ धेरै पटक प्रधानमन्त्री पनि बन्नुभयो। त्यसै गरी हाम्रो शेरबहादुर देउवा जो उहाँ डडेलधुराबाट विकट ठाउँबाट आउनुभएको, जहाँ गाडी पुग्दाखेरि गाडीमा चाहिँ त्यहाँ घाँस लगाएर हालिदिन्थ्यो अरे गाडीलाई के, त्यस्तो ठाउँबाट उहाँ आउनुभएको। त्यसपछि हाम्रो केपी शर्मा ओली जो झापाबाट आउनुभएको, उहाँ पनि विकट ठाउँबाटै आउनुभयो होला होइन। उहाँको पुरानो फोटोहरू हेर्दाखेरि लाग्छ उहाँ कति एकदम लाग्छ होइन।
उहाँ त 13 नम्बर हो, उहाँ त 13 नम्बरको 800बाट हो केपी शर्मा ओली त पछि झापा झर्नु भएको।
हो सुन्नुहोस्, सुन्नुहोस् न, अब जानुभयो होला होइन। सुन्नुहोस्, अब म के भन्छु भने त्यो समस्या अहिलेदेखि मात्रै होइन, धेरै सरकारहरू बने, धेरै त्यही भएर त भन्छ नि 30-35 वर्ष उहाँहरूले राज गर्नुभयो। त्यो समस्या अहिले मात्रै होइन, त्यो एउटा रिस्की मोलेर एउटा तारमा झुन्डेर वारिपारी गरेर त उहाँहरूले जहिले पनि देख्नु भएको थियो होला होइन।
हो हो
त्यो त्यहाँको समस्या सविताले भने जस्तै त्यहाँको समस्या समाधान गरेर गर्छु भनेर भोट पनि जित्नु भएको थियो होला धेरैले।
हो हो हो
होइन। भनेपछि त्यो एउटा दयनीय, एकदम रिस्की, एकदम त्यो देख्दा देख्दा आँखाले देख्दा देख्दा कहिल्यै उहाँहरूको त्यो त्यहाँ ध्यान पुगेन।
हो
त्यहाँ पुल बनाउनुपर्छ, त्यहाँको जनजीवनलाई गर्नुपर्छ। कहाँ हो त महाकालीमा, कहाँ कुन चाहिँ उहाँ चाहिँ एकपल्ट तार काट्दैन मान्छे नै मऱ्यो, धामी होइन, धामी याद छ
हजुर धामी त्यही।
हो हो इन्डियाले तार काटेको थियो।
हो भनेपछि, हो भनेपछि त्यो तार काटेर होइन, त्यो भनेपछि त्यो समस्या हेर्नुहोस् त, यत्रो बर्खा बाढी बढ्छ, ऊ बढ्छ, त्यत्रो एउटा बच्ची स्कुलको ब्याग बोकेर स्कुल ड्रेसमा यसो तार घाँस बोकेर यसो तारिरहेको हामीले देखिरहेका छौँ।
अँ अँ अँ
र हाम्रो त क्षमताले पुग्दैन, त्यहाँ गर्छु भन्दा पनि आँट आउँदैन हामीलाई।
अँ
भनेपछि ती हिजो जहाँ जहाँ चाहिँ सत्तामा बसे त्यो सत्ताधारीको आँखा त्यहाँ कहिले पनि पुगेन। हेर्नु होला, जति जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको गाउँमा चाहिँ झार उम्रेको होला, उहाँ घरमा उहाँको चाहिँ पुरा चाहिँ च्याउ उम्रेको होला, उहाँहरूको सबै चाहिँ महल छ काठमाडौँमा, ठुला ठुला महल छ उहाँहरूको।
अँ अँ
भनेपछि उहाँहरूलाई त्यहाँ ध्यान कहाँ पुग्छ त? उहाँहरू चाहिँ चिल्लो गाडीमा सब्जाल भनेपछि चिल्लो गाडीमा हिँड्नुहुन्छ, महल यहीँ छ, जन्मिनु पो त्यहाँ जन्मिनु भयो त, आफ्नो जन्मेको ठाउँमा पनि धिक्कार छ होइन।
हजुर
त्यहाँ गएर पनि उहाँको कहिल्यै आँखा पुगेन। त्यो दयनीय जनता, अहिले मैले भने सुरुमै जनताको चाहिँ दैनिक जीवनमा, जनताको समस्यामा, जनताले भोगेको पीडाहरूमा उहाँको कहिले पनि आँखा पुगेन र पुग्दा पनि पुग्दैन। चाहे जुनसुकै सरकार आओस् है, चाहे जुनसुकै आओस् होइन, चाहे यो सरकार होस्, चाहे त्यो सरकार होस्, चाहे ऊ सरकार, यहाँ जनताको विषयमा कहिले पनि ध्यान पुग्दैन।
हजुर
र अहिले हर्क साम्पाङको ध्यान जहाँ पुगेको छ त्यो ध्यान पुगेर चाहिँ उहाँले गर्छु भन्दा भन्दा पनि विरोध गर्नु चाहिँ त्यो जस्तो मूर्खता के होला होइन?
हजुर। अब उहाँ त्यति नै विश्वास नहुने मान्छे थियो भने त मान्छे भनौँ न अलि दाताहरूले सहयोग त दिँदैन थियो, त्यो त स्वैच्छिक दान हो।
त्यो जस्तो मूर्खता के होला? अहिले अहिले अहिले
किनभने यति चाहिन्छ भनेर मान्छेको घरमा गएर रसिद काटेर दिएको करकाप गरेको होइन, त्यो होइन नि त।
कसैले करकाप छैन, रसिद काटेको छैन।
अहिले जसले राष्ट्रियताको कुरा गर्छ, जसले राष्ट्रियताको कुरा गर्छ, सबै पार्टीहरू हेर्छु म, नेकपा एमाले भनेको कुन चाहिँ राष्ट्रियता पार्टी हो, राष्ट्रको नाम कथा हो होइन?
त्यो कारणले गर्दा हजुर हजुर
माओवादी भनेको कुन चाहिँ राष्ट्रको राष्ट्रियताको नाम भएको चिज हो, एमाले भनेको कुन चाहिँ, काङ्ग्रेस भनेको त कुनै पनि राष्ट्रियता होइन। श्रम संस्कृति पार्टी भनेर राखे नि, हेर्नुहोस् त राष्ट्रको कुरा कति राम्रो कि संस्कृत भनेपछि हाम्रो कल्चर झल्क्यो, श्रम गर्नुपर्छ भनेर सिकायो भनेपछि एउटा नाममा पनि फरक पर्छ कि होइन?
हजुर।
अहिले पनि जस्तो भन्नु अब स्वतन्त्र पार्टी नै भनौँ न, स्वतन्त्र पार्टी भनेको कुन चाहिँ राष्ट्रिय चाहिँ स्वतन्त्र भनेको तपाईँ एउटा व्यक्तिको हो, तपाईँ म स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हो होइन? त्यस कारणले श्रम संस्कृति पार्टी भनेर जुन राखे नि, त्यो नामै एउटा चाहिँ आफ्नो देशप्रति समर्पित छ, राष्ट्रप्रति समर्पित छ, भावना समर्पित छ, काम गर्ने एउटा भनौँ न श्रम गर्नुपर्छ है भन्ने खालको त्यसले एउटा ऊर्जा जगाउँछ होइन?
होइन, तपाईँ त ठ्याक्कै ठ्याक्कै कुरा गर्नु नि होइन।
होइन
नेकपा एमाले, नेकपा माओवादी भन्ने थियो नि पहिला होइन।
हो हो
उहाँहरू के अरे मार्क्सवाद, लेनिनवाद होइन, के के वाद अरे कि त्यो नेपालको माटो सुहाउँदछ?
हो होइन हो हो
मार्क्स कहाँको, लेनिन कहाँको होइन, के को मार्क्सवाद, के को लेनिनवाद?
होइन, अब त्यो भन्दा
हजुर हजुर
श्रमपानको कुरा आएर श्रम अनिखेर यहाँ माटो छ नि त, उहाँको चुनाव चिन्ह नै माटो थियो। श्रम भनेको भनौँ न उहाँले चाहिँ एउटा बिल्कुलै नेपालको माटो झल्किने चाहिँ उहाँको चाहिँ पार्टीको नामै श्रम संस्कृति नेपाल भनेर राख्नु भएको छ नि त।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा आएको हो होइन।
हजुर
यो कुरा एकदमै राइट हो, किनभने आफ्नो नेपालमा बसेर चाहिँ
हजुर
छैन त हाम्रो केही पनि यार।
नेपालकै विकास गरौँ भन्ने चाहिँ सबैजनाको हो।
मैले भनेको मिनिङ चाहियो, मैले मिनिङ खोजा है।
हजुर हजुर। जस्तै अब अहिले नयाँ बनेको सरकारले पनि ऋण थुप्रै थुप्रै लिने चाहिँ निर्णय गरेको छ होइन। अब धेरैले के भन्छ भन्दाखेरि पहिलाको सरकारले पनि उही ऋण लिन्थ्यो विदेशबाट होइन, अनि देशलाई ऋणमै डुबाउँथ्यो। अहिलेको नयाँ आएको सरकारले पनि उही ऋण लिने नै रहेछ। नयाँ त के भयो त, के फरक र नयाँ पुरानो भन्ने पनि आइराखेको छ के।
यो राइट हो, यो राइट हो। किनभने जहिले पनि हामी चाहिँ के भन्थ्यो भने नयाँ सरकारले ऋण लिन्छ, ऋण थोपर्छ भनेर, ऋण आफूले तिर्नुपर्छ कि अनुदान भनेर चाहिँ आउनु पर्यो, चाहिँ कचौरामा आएको भने चाहिँ मलाई थाहा छैन।
हजुर
त्यो ऋण जहिले पनि पहिला पनि ऋण ल्यायो, त्यो ऋण चाहिँ कसले तिर्छ भन्ने कुरो हो कि प्रश्न। ऋण लिनु ठुलो कुरो होइन, ऋण चाहिँ कसले तिर्ने हो होइन? किनभने हाम्रो टाउका त
होइन होइन, यो नेपाली जनताको टाउकोमा नै थोप्रिन्छ ऋण चाहिँ होइन, तर त्यो ऋण ल्याएको पैसा कहाँ के कसरी युज गर्छ भन्ने होला क्या।
ऋण कसले तिर्ने, ऋण कसले तिर्ने हो? जस्तो भनौँ एउटा भनौँ नाम फरक होइन। जस्तो अब त्यही मैले चाहिँ कपी किन्दा पनि अब तपाईँले किनेको कपी त्यही हो, मैले किन्ने कपी त्यो, लेख्ने अक्षर फरक होला नि, तपाईँले के लेख्नुहुन्छ मैले के लेख्छु त्यति हो होइन, कपीको मूल्य पनि त्यति होला। भनेपछि मैले भन्नु खोजेँ आखिर ऋणै लिनु रहेछ यहाँ यो हाम्रो करहरू ल गर त, मैले गरेको काम कर्मिना गर त होइन, मैले चाहिँ गर्ने श्रम गर त, यहाँ हरेक डल्लो पारेर एउटा उद्योग एउटा कम्पनी खोल्यो भनेदेखि कम्पनी बन्द गरेर पनि पैसा लाग्ने, अब मैले चलाउनु सक्ने बाबा भन्दा सरकारले चलाइदिनु पऱ्यो नि त कम्पनी मेरो।
चलाउन जस्तै त्यो बन्द गर्दा पनि चाहिँ कर लागेको छ, यो पोल्ट्री फर्दा पनि कर लागेको छ, मैले लगाएको लुगा पनि कर तिर्नु परेको छ, होइन, मैले खाएको भात पनि कर तिर्नु परेको छ, मैले हिँडेको पनि कर तिर्नु, बोलेको पनि कर तिर्नु परेको छ, सबै कर तिर्नुपर्छ भनेदेखि ऋण चाहिँ ऋण थोपेर मेरो टाउका फेरि ऋण थोपर्ने होइन, ऋणै ऋण होइन, ऋणै ऋण भनेपछि त्यो म प्रश्न केही जान्दिनँ, जसले ऋण ल्याओस् त्यसको त्यो चलिआएको पहिलेदेखि नै त्यो ऋण चाहिँ कसले तिर्छ?
हो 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 हो। जस्तै तपाईँसँग फेरि जोडिन्छु म, तपाईँसँग फेरि जोडिन्छु हरि। ठिक छ,
यस्तो
मेरो प्रश्न त्यो हो।
म होइन सविता, म जोडिहालेँ।
है, म चाहिँ के भन्न चाहन्छु भने यदि यो ऋणले चाहिँ होइन उद्योग कल कारखाना चल्छ भने होइन, हजुर
सविताजी नि के भन्छ भन्दाखेरि सुन्नु न सुन्न, के छ भन्दाखेरि अब ऋण काटेर घरमा हरिजी एकछिन एकछिन सुन्नु हरिजी नि के छ भने नि अब ऋण ल्याएर होइन अरू छिमेकीबाट ऋण ल्याउने अनि दिनै मासु भात खाने के फाइदा भयो?
होइन, कल कारखाना चले पनि त ऋण आउनु टाउको भएन नि त, कल कारखाना उद्योग धन्दा चलाए पनि यो ऋण फेरि मैले तिर्नु त होइन त,
अनि अरूबाट साथीभाइबाट ऋण ल्याउने अनि नयाँ नयाँ लुगा लगाउने के अर्थ छ?
के अर्थ छ?
हजुर त्यसको अर्थ छैन।
आफ्नो कमाइले गर्नु पर्यो होइन, आफ्नो परिश्रमले
हजुर
यहाँको कर चाहिँ कहाँ जान्छ कि?
कमाएको पैसाले गर्ने।
यहाँको कर यहाँ उठा जनता कर चाहिँ कहाँ गयो कि?
तपाईँको अनि त्यही त तपाईँको छिमेकीबाट ऋण ल्यायो, दिनै मासु भात खायो अनि त्यो मासु भात खाएको भोलि त तिर्नु पर्यो होइन,
यसै पुग्छ, यसैले पुग्छ,
हजुर
होइन त्यो खाएर हगेर मात्रै हुन्छ त?
यहीँ पुग्छ क्या?
त्यस्तै हजुर यो विषयमा नेपाल सरकारले यसरी ऋण ल्याएको ल्याएकै, नेपाल जनता ऋणमा डुबाएको डुबाएकै, पुरानोले ऋणै लिन्थ्यो, अहिले नयाँले ऋण लिँदैछ।
हामीसँग कर तिर पुग्दैन हो भने
तपाईँ सुविधाजी ठ्याक्क त के छ तपाईँको?
ऋण चाहिँ कसले तिर्ने?
म चाहिँ के भन्न चाहन्छु भने अब भनौँ न ऋण लियो भन्ने कुरा आइरहेको छ होइन, चौतर्फी ऋण लिएको छ, लिँदैछ भन्ने कुराहरू आइरहेछन् होइन।
त्यो
अब यदि त्यो सत्य हो भने कारण के को लागि चाहिँ ऋण लिँदैछ भन्ने कुरा जनतासँग प्रश्न हुनुपर्छ होइन।
हिसाब पनि देखाउनु पर्यो है। फेरि यो यहाँ खर्च गरियो, यो पैसा यहाँ खर्च गरियो,
भनेर भनौँ न अनि पुरा भनिएको छ।
म जोडिन्छु।
अब यहाँ त भनौँ न भर्खरै सुरुवात भएको छ होइन, सबै कुरा राजनीतिक विषय म त धेरै जान्दिनँ, तर त्यसैले भएको पुरानो उद्योग कल कारखाना सबै खुल्छ। यदि यहाँ त भनिएको थियो नि त बच्चाहरू भनौँ न अब युवाहरू विदेश जानु पर्दैन, हरेक कुरा भनिएको थियो नि, भनिएको कुरा पुरा भयो, यहीँबाट त्यही आम्दानीले तिर्न पुग्यो भने त एउटा कुरा ठिकै हो होइन, नभए त त्यो कसरी आयो किन लियो भन्ने कुरा।
होइन, ऋण ल्याएपछि तिर्ने कसरी भन्ने सोच्नु पर्थ्यो नि त, खोइ त सोच्दैन क्या, ऋण ल्याउने अनि तिर्ने बाटो छैन।
हजुर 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 होइन, त्यो ऋण लिएको कारण, हजुर ऋण लिएको कारण किन भन्ने कुरा
तिर्ने कसले?
भोलिको दिनमा त धोती न टोपी भएर हिँड्नुपर्छ नि होइन,
पनि छ कि। हजुर हजुर हजुर
हो
विदेशी यो देशै लगिदियो भने तैँले पैसा तिर्न सकिस् म
हजुर हजुर त्यो ऋण
कसले त?
तेरो देशमा लगिदियो भने।
लिएको किन भन्ने कुरा पनि यदि ऋण लिएको हो भने जनता सामु प्रष्ट हुनु पर्यो क्या, हजुर पारदर्शिता हुनु पर्यो, त्यो कुरा हो क्या।
अनि हिसाब पनि पारदर्शिता हुनु पर्यो, हिसाब पारदर्शिता हुनु पर्यो।
अब बाँकी कुरा त अब हामी राजनीति नबुझ्ने मान्छे होइन, धेरै जान्दैनौँ के
किनभने मैले किन भन्नु भने एउटा नेपाली उखान छ है, यो मैले जति पनि यहाँ जति पनि तपाईँहरू अहिले बोले, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि डराउँछ भन्ने थाहा छ नि। हो, हामी अगुल्टोले हानेको कुकुर बिजुलीदेखि चाहिँ चम्के डराउँछ भने त हामी त्यही भएका हौँ। हिजो पनि भइरह यिनीहरू नेताहरूले लाद्दा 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 थिच्दा थिच्दा गर्दा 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 35 वर्ष हामी दलदलमा फसेर अहिले केही पनि भएको छैन। हामीले कति गाह्रो छ, एउटा बच्चा पढाउनु कति गाह्रो छ होइन, आफ्नो दैनिक जीवन चलाउनु कति गाह्रो छ होइन। अनि ऋण ल्याएछ, ऋण ल्याएछ, ऋण ल्याएछ, जसले पनि ऋण लिन्छ, जसले पनि कचौरो थाप्ने हो, जसले पनि देखाउने ट्वाक थाप्ने हो, माग्ने भाँडो।
हो हो हो
भनेपछि हामी त देख्छ माग्ने रहेछौँ त। अनि हाम्रो कर त उठाएको छ त यार, कर उठाएको छ, कम कर उठ्छ यहाँ, हरेक कर होइन, डेढी हानेर कर होइन।
हो हो हो
अब अहिले कुरा उद्योग म पनि एउटा मैले पनि एउटा उद्योग दर्ता गरेको छु ल।
हो
मैले अब यहाँ राजस्व पनि तिर्नु परेको छ त्यही, अब यहाँ फेरि उता कम्पनी हो भने कम्पनी रजिस्टर कार्यालय पनि तिर्नुपर्छ, डबल डबल तिर्ने मैले है, हो नि,
हजुर हजुर
हो,
डबल तिर्नु परेको छ। यो कसले हेरिदिने त होइन, डबल डबल तिर्नु परेको छ। राजस्व कार्यालय राजस्व पनि तिर्नु पऱ्यो यहाँ, अनि उहाँ फेरि कम्पनी कार्यालय पनि फरक भयो, एउटा कम्पनीको 10 ठाउँमा तिर्नुपर्छ मैले होइन।
हो
म कसरी बाँच्ने त, मैले कसरी चलाउने? जब सरकारले मैले कुनै पनि सङ्घ संस्था उद्योग धन्दा मैले खोलेँ भने मैले चलाउन नसकेको खण्डमा मेरो पुँजी नपुगेछ भने सरकारले हेर्नु पऱ्यो नि त। अनि कर चाहिँ लिएको ल्याइ गर्ने, म डुबेँ भनेदेखि उल्टोबाट डुबाउने हो भनेपछि अनिखेरि के त हो।
हो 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 हो
त्यस कारणले यी कुराहरू बहुत गम्भीर कुराहरू छन्। मात्र मैले यति भने अहिले सबै आशावादी छन्। अब भोलि अहिले नयाँ सरकार गठन भएपछि केही न केही गर्छ भनेर चाहिँ भएको छौँ। फेसबुकमा पक्रियादेखि केही पनि छैन। जुनसुकै जोगी पनि कानै चिर्या भन्ने उखान चाहिँ साबित नहोस्, यति हो हामीले जानेको। हामीलाई अरू चासो छैन, मतलब पनि छैन।
हो। अनि नेपाली जनतालाई ऋणमा डुबाइसक्यो त, ऋण ल्याएर तपाईँको सही सदुपयोग गर्नु छैन होइन, आफ्नो कार्यकर्तालाई बाँडीचुटी खुवायो अनि
त्यही भन्न चाहन्छु।
मैले उस्तै भनिसकेँ होइन, यहाँ कस्तो भनेदेखि लुगा मात्रै फेरेर नयाँ हुँदैन कि, अनुहार उही, व्यवहार उही, मान्छे उही भयो भने के अर्थ रह्यो त भने कि होइन।
हो
म यहाँ यो भनौँ न, यो उही रुम खाली र मान्छे भरिए जस्तो कि होइन, रुम खाली हुन्छ अर्कोमा नयाँ मान्छे आउँछ, त रुम त त्यही हो।
हो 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 हो
हो भनेपछि मैले यस्तो कुरा नहोस्, किनभने हिजो पनि ऋणमा चुरुम्म डुबेका हौँ हामी।
हो हो
आज पनि चाहिँ भनौँ न कि उहाँहरूले तिर्नु पऱ्यो, व्यक्तित्व उहाँहरूले तिर्नु, जो जो अहिले सरकारमा छ उहाँहरूले तिर्नु, उहाँहरूले भनेपछि भोलि त्यो ऋण ल्याउने र हाम्रो टाउका थोपर्ने काम नगर्नु।
हो हो हो
र ऋण ल्याइसकेपछि त्यसको सदुपयोग ढङ्गले भोलि कल कारखाना उद्योग बन्द भएका चिजहरू सबै निकास हुन्छ, सबै विकास हुन्छ भनेदेखि ओके, होइन भने हाम्रो टाउका ऋण थोपर्ने काम भनेदेखि अब जनताले चेताइसकेका छन्, चेत्छन् सबैले। यति हो।
हजुर।
म त यस्तो धेरै राजनीति नजान्ने मान्छे।
जेसुकै गर्नुहोस् नेपालमा, हाम्रो देशमा जनताहरू चाहिँ केही चल्दैन।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने हजुर, बच्चाहरूले न्याय पाओस्, जेको लागि आन्दोलन गरेको थियो होइन।
अब अहिले त्यत्तिका जेनजीहरू बितेर गए, त्यो भेनु होइन मान त्यत्रो त्यो
यहाँ धेरै भ्रष्टाचार भयो, हामी विदेशिनु पर्यो, हाम्रा बाउ विदेशमा होइन, यहाँ धेरै कुरा थियो नि, नेपो बेबी त्यो ट्रेन चल्यो, हरेक ट्रेन चल्यो नि। भन न, हामी जे भने हामी नेपालीहरूले चाहिँ न्याय पाउनु पर्यो, म चाहिँ त्यो भन्न चाहन्छु। हाम्रा भोलिको हाम्रो बच्चाहरूको भविष्य सुनिश्चित हुनु पर्यो, त्यति हो मैले जानेको चाहिँ, त्योभन्दा बढी राजनीति जानेको छैन। र जसको रगत बगेर चाहिँ यो राज्य अहिलेको सरकार बन्यो, त्यो कारणले गर्दाखेरि हजुर म
जाने पनि बोल्न चाहँदैन, बोल्न त यहाँदेखि जेठ छ थाहा छ, नेपालको राजनीति थाहा छ, नेपालका नेताहरू थाहा छन्, नेपालको चाहिँ नेपाल कसरी चलेको छ सबै थाहा छ। त्यो जाने पनि बोल्दैनौँ हामी, सबै थाहा छ।
अब अहिले आएको नयाँ सरकारले अहिले कार्यालय समय पनि परिवर्तन गरेको छ। सधैँ तपाईँको 10 बजेदेखि 4 बजेसम्मको अफिस टाइम हुन्थ्यो भने अहिले चाहिँ तपाईँको बिहान 9 बजे नै अफिस खोलेर तपाईँको बेलुका 5 बजीसम्म अफिसमै काम गर्नुपर्ने भन्ने ल्याएको छ, यो नीति ल्याएको छ।
हजुर
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ सबिताजी?
यो चाहिँ मलाई ठिक लाग्छ। किन भन्नु न, यहाँ चाहिँ कर्मचारीहरूको नि यो सरकारी अफिसमा एकदमै लापरवाही हुने, बिस्तारै आरामले भात खाएर हाजिर गर्नको लागि मात्र जाने मान्छे सिटमै नहुने, अनि घाम ताप्न जाने के, अनि जनता चाहिँ त्यो कामको लागि 1.5 घन्टा 2 घन्टा कुरिरहनु पर्ने, त्यो आउँदैन, घरि त त्यो काम नै अड्किएर भोलिपल्ट जानुपर्ने।
त्यो सिटमै हुँदैन मान्छे, सिटमै हुँदैन, तपाईँ सरकारले मान्छे हुँदैन। यहाँको सर खै कहाँ जानुभयो भनेर सोधिरहनु पर्छ।
अनि यहाँ त हरेक कुराहरू के कर्मचारीहरूलाई त मन लाग्दै काम गर्यो, सरकारी काम कहिले जाला घाम भने जस्तो हुन्थ्यो होइन। त्यसको लागि कर्मचारीहरू चाहिँ एकदमै टाइट किसिमले भनौँ न, उनीहरूलाई चाहिँ एकदमै नियम कानुनमा राख्न एकदमै जरुरी छ।
हजुर, भनेपछि अहिले यो सरकारले बिहान 9 बजे नै अफिस खोलेर बेलुका 5 बजीसम्म काम गर्ने सही हो होइन?
जसरी प्राइभेट अफिस। हजुर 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 सही हो।
तर 2 दिन शनिबार आइतबार हुँदैन 2 दिन।
होइन होइन, शनिबार आइतबार बिदा दिएको छ होइन? यता तपाईँको बिहान 9 बजेदेखि 5 बजी दिनको 2 घन्टा बढायो।
होइन, अलिक तलब खाए त पऱ्यो त,
सुन्नु न, दिनको 2 घन्टा यता टाइम बढायो नि त।
सिट त होइन त,
बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म अफिस बनायो, फेरि उता तपाईँको
हजुर
पऱ्यो पऱ्यो पऱ्यो, हुँदैन, हुँदैन, हुँदैन।
शनिबार आइतबार 2 दिन छुट्टी दियो। सधैँ तपाईँको शनिबार मात्रै छुट्टी हुन्थ्यो, अहिले तपाईँको शनिबार आइतबार छुट्टी।
एक दिन शनिबार ठिक,
अब यहाँ चाहिँ के भनेर दिएको रहेछ भने बिदा चाहिँ अब त्यो सवारी साधनहरू धेरै गुड्यो रे सरकारीको, अनि हरेक कुराहरू उहाँहरूको के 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 हिसाब गरेर चाहिँ 2 दिन बिदा। अनि त्यो चाहिँ उहाँहरू कर्मचारीहरूले के भनेको रहेछ भने हामी त्यही 6 दिनमा चाहिँ त्यो पुरै हामी जसरी 7 दिनमा गर्थ्यौँ त्यति बेर गर्छौँ हामी काम भनेर ल्याएको थियो।
त्यो गलत हो। त्यो पनि विदेशी नियम है, विदेशमा 2 दिन
ए
हजुर
बिदा हुन्छ,
हजुर।
पहिला पहिला पनि आइतबार र शनिबार बिदा हुने पहिला पहिला, किनभने मेरो ड्याडी पनि सरकारी कर्मचारी होइन, पहिला पहिला पनि थियो, हामी सानो छँदा पनि आइतबार र शनिबार चाहिँ बिदा हुने त्यो थियो, चलन
त्यो हुँदैन, त्यो राम्रो होइन।
होइन, तपाईँको होइन शुक्रबार शनिबार थियो पहिला, शुक्रबार हाफ हुन्थ्यो,
थियो पहिला पनि। ए हजुर हजुर, 2 दिन चाहिँ बिदा थियो।
हाफ छुट्टी हुन्थ्यो,
शुक्रबार हाफ हुन्थ्यो,
हजुर
हाफ छुट्टी
तपाईँको शनिबार फुल बिदा हुन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ तपाईँको शनिबार आइतबार।
हजुर हजुर अँ
यो भने चाहिँ यो गलत छ।
होइन, 2 दिन हुँदैन, 2 दिन हुँदैन। हो जस्तो त्यहाँ पनि कसैले मायाले राख्दै गयो कर्मचारी हो, काम गर्नु पऱ्यो त, जनता काम गर्नु पछि खट्नु पऱ्यो त। अहिले पछिको निक्लियो त, जस्तो अहिले पछि मैले भनिहालेँ एउटा काम गर्नु गयो भने लाइन यतिको हुन्छ, त्यो चेयरमा मान्छे हुँदैन। यहाँको सर कहाँ जानुभयो, यहाँको सर कहाँ जानु भन्दा भन्दा 5 बज्छ होइन, 5 बजेपछि अब त्यो भ्याउँछ त, भ्याउँदैन नि। हो त्यसो गर्नु पऱ्यो त, तलब खाएपछि गर्नु परेन भने के तलब खाने हो नि त होइन, हामीले तिरेको करले त्यो तलब खाने हो नि त, हो त्यो गर्नु पऱ्यो कि।
हो,
ठिक छ, 2 दिन चाहिँ हुँदैन।
हस् हस्, दुवैजना धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्ते।
हस्, धन्यवाद।